सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यो वचनको भाग दिनुहुने हाम्रा भाइ सुजनलाई पनि धन्यवाद दिन चाहन्छु। अनि आजको संगतिमा भेला हुनुहुने सम्पूर्ण प्रियजनहरूमा ख्रीष्ट येशूको नाममा जयमसीह। मैले मत्तीको 6 अध्यायबाट दुईवटा पद लिएर आएको छु। म यो दुईवटा खण्डलाई पढिदिनेछु अनि यसबाट प्रभुले तपाईँ र मलाई के सिकाउनुहुनेछ हेर्नेछौँ। मत्ती 6 अध्यायको 12 पदमा यसरी भनेको छ, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सदा तपाईँकै हो। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ किन जब आफ्ना चेलाहरूलाई परमेश्वरले प्रार्थना गरिसकेर सिकाउँदै हुनुहुन्थ्यो है। त्यसै कारण यहाँ एउटा दयाको क्षमाको बारेमा प्रभुले हामीलाई भन्न चाहनुहुन्छ। वास्तवमा तपाईँ र हामीले हाम्रो जीवनमा क्षमा भएन भने चाहिँ तपाईँ हाम्रो जीवन क्रिस्चियन जीवन सफल हुन सक्दैन है। अनि हामीले धेरै पल्ट क्षमा गर्ने कुराहरू यहाँ बाइबलमा धेरै ठाउँमा लेखिएको छ। अनि प्रभु येशूले पनि हामीलाई क्षमा गर्नुभएको छ। हाम्रो अपराधहरू, हाम्रो पापहरूलाई उहाँले नहेरिकन, हामीले पाप गर्दा गर्दै पनि देखिकन पनि उहाँले तपाईँ र मेरो पापलाई क्षमा गर्नुभयो है। त्यसै कारण हामीले पनि आफ्ना भाइको गल्तीलाई नहेरिकन है, हृदयमा आफ्ना भाइ अथवा आफ्नो बहिनीहरूको गल्तीलाई नहेरिकन हृदयमै कुनै नकारात्मक भावना विचार नराखिकन हामीले एकअर्कालाई क्षमा गर्ने कुराहरू यहाँनिर लेखेको छ। हामी कतिपल्ट मानिसको व्यवहार हेरेर हामी क्षमा गर्ने गर्छौँ। कसैले हामी क्षमा गर्छ भने क्षमा गर्छौँ, कसैले वास्ता गर्छ भने वास्ता गर्छौँ, कसैले प्रेम गर्छ भने त्यसलाई गर्छौँ, तर हामी नगर्नेलाई गर्दैनौँ। तर तपाईँ र हामीले जुन परमेश्वरलाई पाएका छौँ, जुन येशूलाई पाएका छौँ, येशूको चरित्र उहाँले सिकाउनु भएको गुण चाहिँ हामीलाई जस्तो सुकै अवस्थामा पनि तिमीले क्षमा गर भनेर यहाँनिर भनेको छ है। आफ्नो भाइको गल्तीलाई होइन देखेर पनि हृदयबाट नकारात्मक विचार नउठाइकन तपाईँ र मैले आफ्नो भाइलाई क्षमा गर्ने कुराहरू यहाँ भन्नुहुन्छ प्रभुले। अनि अब क्षमा कति बेला गर्ने त? क्षमा त गर्ने, अब हामीले क्षमा कतिखेर गर्ने आवश्यकता छ त है? हामी कतिपल्ट चाहिँ हामी कस्तो भने अवस्था परिस्थितिलाई अवलोकन गरिकन हामी क्षमा गर्छौँ है। कसैले क्षमा गर्दा गर्छौँ, नगर्दा हामी गर्दैनौँ। तर वास्तवमा बाइबलले भन्छ हामीले कति बेला क्षमा गर्न आवश्यक छ अथवा हामीले कस्तो व्यक्तिलाई गर्ने है। क्षमा चाहिँ त्यही बेला आवश्यक छ जुन बेला हामीले हाम्रो जीवनमा चोट पुर्याउँछ है। हामीले क्षमा त्यही बेला गर्नुपर्छ जुन बेला हाम्रा भाइहरूले, दाजुभाइहरूले, हाम्रा छिमेकीहरूले हामीलाई चोट पुर्याइरहेका हुन्छन्, हामीलाई दुःख दिइरहेका हुन्छन्, हामीलाई सताइरहेका हुन्छन्। त्यो बेला चाहिँ तपाईँ र मैले हामीले क्षमा गर्नको लागि तयार हुनुपर्छ होइन। हाम्रो भाइले दुःख नदिँदाखेरि, हामीलाई कसैले चित्त नदुखाउँदाखेरि, हामीलाई कसैले चोट नपुर्याउँदाखेरि हामीले क्षमा त्यो अवस्थामा दिइरहनु पर्दैन। तर हामीलाई जब दुःख कष्टका कामहरू आइरहन्छन्, मानिसहरूले हामीलाई सताइरहन्छन्, त्यतिखेर हामी कस्तो व्यवहार गर्छौँ, त्यो व्यक्तिलाई हामीले कस्तो खालको व्यवहार गर्छौँ भन्ने कुरामा भर पर्छ। अनि त्यो बेला चाहिँ तपाईँ र हामीले क्षमा गर्नको लागि तयार हुनुपर्छ भनेर वचनमा प्रभुले भन्नुहुन्छ। अथवा क्षमा त्यति बेला आवश्यक छ जुन बेला बहिनी वा भाइले हामीलाई दुःख कष्ट पुर्याइरहन्छन् है। वास्तवमा भन्नुपर्दा क्षमा त्यही बेला आवश्यक छ जुन बेला कुनै भाइ बहिनी पापमा परेको हामी देख्छौँ है। अब क्षमा कतिखेर गर्ने? हामीलाई सताउने मान्छेले सताइरहेको छ, त्यो बेला हामी गर्न सक्नुपर्छ। अनि कुनै भाइ या बहिनी पाप गरिरहेको हामी देखिरहेका छौँ, त्यो बेला हामीले क्षमा गर्न सक्नुपर्छ। अनि त्यति नै खेर तपाईँ र हामीले गर्ने क्षमाको खाँचो पर्दछ। अनि प्रभु येशूले पनि त्यस्तै खालको व्यवहार तपाईँ अनि मेरो जीवनमा गर्नुभएको हामी पाउँछौँ। हामीले गल्ती गरिरहँदा, हामीले सताइरहँदा, प्रभु दुःख दिइरहँदा पनि उहाँले तपाईँ र मलाई क्षमा गर्नुभयो। अनि यहाँ वचनले भन्दछ है, यहाँ वचनले के तपाईँ र मलाई भन्दछ है, हामीले प्रभुले भन्नुहुन्छ तपाईँ र मलाई हामीले त्यही बेला हामीले क्षमा गर्नुहुन्छ जब तपाईँ तिमीहरूलाई एक अर्काले सताइरहेछन्, अनि त्यो बेला चाहिँ तिमीहरूले क्षमा गर्नुपर्छ भनेर प्रभुले चाहिँ तपाईँ र मलाई सिकाउन चाहनुहुन्छ है। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराध क्षमा, कसैले प्रभु हाम्रो अपराध क्षमा गर्नुहोस्। यदि तपाईँ र मैले हाम्रो आफ्नो अपराधीलाई, हाम्रो दुःख दिने भाइहरूलाई हामीले क्षमा गर्न सकेनौँ भने प्रभुले पनि तपाईँ र मलाई क्षमा गर्नुहुन्न। त्यसैले हामीले एक अर्कालाई क्षमा गर्नु अत्यन्तै आवश्यकता छ। कारण के हो भने तपाईँ र मैले पनि प्रभुबाट क्षमा पाउनको निम्ति है। अनि एक यस्तो खालको व्यवहार तपाईँ र हाम्रो जीवनमा, हामी इसाई जीवनमा हुनुपर्छ। हामी संसारमा त एक अर्कालाई क्षमा गर्न सक्दैनथ्यौँ है, हामी विरोध गर्ने, बदला लिने गर्थ्यौँ। तर जब हामी प्रभुलाई पाएका छौँ, किनभने हाम्रो प्रभु चाहिँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले जुन व्यवहार तपाईँ र मलाई गर्नुभएको छ त्यस्तै खालको व्यवहार हामीले पनि एक अर्कालाई गर्नुपर्छ। अनि यहाँ लेखेको छ, अब जसरी हामी एक अर्कालाई अथवा एउटा अपराधीलाई क्षमा गर्छौँ नि, त्यो चाहिँ दया देखाउनु हो है। हामी कति बेला दया कसै जान, दया हामी कसैलाई केही खाना दिएर या कुनै लुगा दिएर या कुनै कुरा दिएर हामी दया गर्छौँ, हो त्यो कुरा पनि आवश्यकता छ। तर दया चाहिँ त्यतिखेर जान्छ जुन बेला तपाईँ र हामी हाम्रो अपराधीलाई क्षमा गर्छौँ नि, त्यो चाहिँ हाम्रो दया हो है। किनभने त्यो हामीले गरेको एउटा अनुग्रह हो। किनभने परमेश्वरले, येशूले पनि तपाईँ र मलाई अनुग्रह गर्नुभएको छ। तपाईँ र मैले पनि एक अर्कालाई, हाम्रा आफ्ना मानिसहरूलाई, हाम्रा आफ्ना विश्वासी मित्रजनहरूलाई, तपाईँ र हाम्रा आफ्ना छिमेकीहरूलाई हामीले प्रेम गरेर, वास्ता गरेर उनलाई हामीले दया देखाउन आवश्यकता छ। त्यसै कारण किनभने प्रभुले तपाईँ मलाई दया देखाउनु भएको छ। अनि जस्तो हाम्रो प्रभु येशू हुनुहुन्छ त्यस्तै खालको व्यवहार चाहिँ तपाईँ मेरो जीवनमा भएको उहाँ चाहनुहुन्छ। अनि त्यही बेला प्रभुको महिमा हुन्छ है। हामी धेरै कुरा प्रभुको महिमा गर्नको निम्ति, हामी प्रशंसा गर्नको निम्ति मुख बन्द कराएर हलेलुयाका भजन गाएर हात उचालेर कराएर चिच्याएर गर्छौँ। तर तपाईँ मेरो व्यवहारमा ती खालका गुणहरू छैनन् भने हामीले बोलेको, कराएको, हामीले प्रार्थना गरेको, हामीले बसेको उपवासको कुनै पनि मूल्य रहने छैन। तर तपाईँ मेरो जीवनमा जब हामी ती व्यक्तिहरूलाई क्षमा गर्छौँ तब प्रभुले तपाईँहरूमा क्षमा गर्नुहुन्छ। अनि त्यतिखेर प्रभु चाहिँ एकदमै महिमित हुनेछ। अनि त्यतिखेर चाहिँ प्रभु एकदमै उचालिनु हुनेछ। अनि तपाईँ र हामीले एक अर्कालाई क्षमा गर्नु चाहिँ के हो रे? दया देखाउनु हो अथवा अनुग्रह गर्नु हो। यदि हामीले एउटा पापीलाई क्षमा गर्न सक्दैनौँ भने हाम्रो जीवनमा दया रहँदैन है। एउटा पापी व्यक्तिलाई, हामीलाई सताउने व्यक्तिलाई हामी क्षमा गर्न सक्दैनौँ भने हाम्रो जीवनमा अनुग्रह अथवा हाम्रो जीवनमा के दया रहँदैन है। अनि हाम्रो दया बिनाको, त्यो अनुग्रह बिनाको जीवन चाहिँ हाम्रो ख्रिस्ट बिनाको जीवन जस्तै हो। अनि एकअर्कालाई क्षमा नगर्न सक्नुको जीवन चाहिँ हामीले ख्रिस्ट बिना जिएको जीवन जस्तै हो। ख्रिस्टलाई पाएर पनि हाम्रो जीवनमा त्यो गुण, त्यो चरित्र जुन छैन भने तपाईँ र हामीले गरेको सम्पूर्ण काम व्यर्थ ठहरिनेछन्। त्यसैले प्रभुले भन्नुहुन्छ, तिम्रो जसरी आफ्नो अपराधलाई क्षमा गरेको त्यसै गरी म क्षमा गर्नेछु भनेर है। हामीले प्रार्थना गर्नु कतिपल्ट हामीले गर्नुपर्छ, प्रभु मैले आफ्नो अपराधलाई जसरी क्षमा गरेको छु त्यसै गरी मलाई पनि क्षमा गर्नुहोस् भनेर हामी जब प्रार्थना गर्छौँ। अनि गर्दाखेरि कति डरलाग्दो कुरो छ हेर्नुहोस् त, कतिपल्ट तपाईँहरू हामीले आफ्ना भाइहरूलाई, हामीलाई दोस्याउनेहरूलाई, हाम्रो विरोध गर्नेहरूलाई, हाम्रो अगाडि पाप गर्ने भाइहरूलाई हामी क्षमा गरिरहेका हुँदैनौँ। अनि हाम्रो कसरी साहस हुन्छ कि प्रभु मलाई क्षमा गर्नुहोस् भनेर। पहिला तपाईँ र मैले आफ्नो ती भाइहरूलाई क्षमा गर्नुपर्छ, अनि मात्रै प्रभुले तपाईँ हामीलाई क्षमा गर्नुहुनेछ। पहिला ती भाइहरूलाई हामीले दया देखाउनुपर्छ, अनि मात्रै प्रभुले तपाईँ हामीलाई दया देखाउनुहुनेछ है। नत्र प्रभुले गर्नुभएको जुन तपाईँ र मैले मेरो जीवनमा जुन अनुग्रह गर्नुभएको छ त्यो चाहिँ व्यर्थको हुनेछ है। होइन, भोकोलाई खुवाउनु, नाङ्गोलाई लगाउन दिनु दया हो है। भोको आएकोलाई खाना दिनु, नाङ्गो व्यक्तिलाई लगाउन दिनु दया हो। अनि यसो गर्नु असल पनि हो है। यसो गर्नु एकदम असल कुरा हामीले गर्नुपर्छ। यस्ता व्यवहार त संसारका मान्छेले पनि गर्छन् है। जो प्रभुले नपाउने मान्छेले पनि दया गर्ने, खाना दिने, ती गरिबहरूलाई दान दिने कामहरू गरिरहेका छन्। हामी कतिपल्ट यतिमै, हामी क्रिस्चियन, हामी येशूका मानिस भएर, येशूका व्यक्तिहरू भएर पनि यत्तिकैमा कतिपल्ट हामी सीमित रहन्छौँ अनि भन्छौँ मैले दया गरिरहेको छु, मैले भोकोलाई खाना दिएको छु, नाङ्गो व्यक्तिलाई लाउन दिएको छु, यही त हो नि दया भनेर हामी भन्छौँ। तर त्यति मात्र दया होइन, त्यतिले मात्र पुग्दैन। हामीले गर्ने आत्मिक दया छुट्टै छ, यो त देखावटी शारीरिक दया हो। हामीले गर्ने आध्यात्मिक दया, हामीले गर्ने आध्यात्मिक प्रेम चाहिँ छुट्टै हो है। हामीले त्यो विरोध गर्ने भाइलाई अनि त्यो पाप गर्ने भाइलाई हामीले दया देखाउनु पर्छ। त्यो चाहिँ एउटा के हो, आत्मिक आध्यात्मिक दया हो। अनि प्रभुले त्यही चाहिँ खोज्नुहुन्छ तपाईँहरू मेरो जीवनबाट। अनि येशूले हामीलाई यसै गर्न शिक्षा पनि दिनुभएको छ है। अनि हामीले गर्नु पनि पर्छ। तर हामीले एउटा पापलाई क्षमा गर्न सकेनौँ भने, सकेका छैनौँ भने हाम्रो जीवनबाट दया गर्न सकेका हामीले हुँदैनौँ। अनि है, भोकोलाई खुवाउने, नाङ्गोलाई लगाउन त संसारका मान्छेले पनि गरिरहेका छन्। वचनले भन्दछ, याद गर्नुहोस्, हाम्रो धर्म कर्म चाहिँ संसारको जस्तो नहोस् तर फरक होस् भनेर होइन। यो संसारका मान्छेले चाहिँ गर्ने धर्मकर्म के हो? खाना दिएर, लगाउन दिएर यस्तै खालका धर्मकर्म गर्छन्। अनि तपाईँ र हामी चाहिँ त्यतिमा सीमित रहेर हुँदैन। हाम्रो गर्ने धर्मकर्म चाहिँ अर्को छुट्टै प्रकारको आध्यात्मिक कुराहरू छन्। आध्यात्मिक कुरा चाहिँ तपाईँहरू मेरो जीवनमा पुरा हुनुपर्छ है। त्यसै कारण संसारको जस्तो हाम्रो धर्मकर्म नहोस्, फरक होस्। किनकि हत्यारालाई क्षमा गर्न संसारले सक्दैन। याद गर्नुहोस्, जसले तपाईँलाई सताएको छ त्यसले संसारले क्षमा गर्न सक्दैन, तर येशूले क्षमा गर्नुभएको छ हत्यारालाई है। अनि ती व्यभिचारीलाई क्षमा गर्न संसारले सक्दैन, तर येशूले क्षमा गर्नुभएको छ ती व्यभिचारीलाई।
ती पापीलाई संसारले क्षमा गर्न सक्दैन है, तर त्यो पापीलाई प्रभुले क्षमा गर्नुभएको छ। अनि त्यो प्रभु येशूले क्षमा गर्ने जुन परमेश्वरका हामी चेलाहरू हौँ, छोराछोरी हौँ, अनि तपाईँ र हाम्रो चरित्र गुण पनि त्यस्तै उहाँको जस्तै भएको उहाँ चाहनुहुन्छ। तर हामीले गर्नुपर्ने यस्तो हो जस्तो संसारले गर्न सक्दैन अथवा हत्यारालाई क्षमा गरी दया देखाउन सक्दैन है। तपाईँलाई थाहा छ, प्रभुको वचनले धेरैपल्ट तपाईँ हामीलाई धेरै ठाउँमा प्रभुको वचन तपाईँ हामीलाई भन्नुभएको छ। धेरै ठाउँमा यो विषयमा प्रभुले भन्नुभएको छ है, तिमीहरूले चाहिँ क्षमा गर्नुपर्छ। हरेक ठाउँमा हामी हेर्छौँ भने प्रभुले शत्रुलाई पनि, आफूलाई मार्ने मानिसलाई पनि क्षमा गरेको हामी पाउँछौँ है। बाइबलमा हामी हेर्छौँ, जब पढ्छौँ भने आफ्नो जुन मानिसहरू थिए, जुन शत्रुहरू थिए, तिनलाई पनि प्रभुले क्षमा गर्नुभएको हामी बाइबलमा हामी हेर्छौँ। जब प्रभुले आफ्नो ती हत्याराहरूलाई, आफूलाई विरोध गर्नेहरूलाई पनि जब क्षमा गर्नुभयो, हामीले पनि ती हत्यारा, हामीलाई विरोध गर्ने मानिसहरूलाई हामीले क्षमा गरेको हुनुपर्छ है। तपाईँलाई थाहा छ, प्रभु येशूसँगै हुने 12 जना चेलामध्ये एकजना चेलाले गल्ती गरिरहेको कुरा प्रभुलाई थाहा थियो है। आफ्नै चेलाले धोका दिन्छ भनेर प्रभुलाई पहिल्यैदेखि थाहा थियो। अनि ऊ लोभी छ होइन, लोभको कारण होइन प्रभुलाई बेच्छ भन्ने कुरा पनि थाहा थियो, पैसामा बिक्छ भन्ने पनि प्रभुलाई सबै कुरा थाहा हुँदा हुँदै पनि प्रभुले थाहा छ त्यो यहूदा इस्करियोतलाई त्यही जिम्मेवारी दिइरहनु भयो। त्यही जिम्मा जुन कुरामा उसलाई लालच दियो त्यही जिम्मेवारी दिइरहनु भयो। तर प्रभुले उसले कहिले पनि भन्नु भएन कि तिमीले मलाई यस्तै धोका दिइरहेका छौ, तिमी यस्तो धोकेबाज हौ, तिमी यस्तो दुष्ट छौ, मलाई किन तिमी यस्तो गर्न चाहन्छौ भनेर प्रभुले कहिले मुख खोल्नु भएन। थाहा छ किन गर्नु भएन प्रभुले यस्तो? किनभने उहाँले त्यो हामीलाई उहाँले त्यो सिकाउन चाहनुहुन्थ्यो कि तिमीले कम्तीमा मेरो अनुग्रह बुझ भन वास्तवमा है। तर प्रभुले दण्ड दिनु भएन, तर आफूले गरेको गल्तीको कारण ऊ आफैले दण्ड भोग्यो है, ऊ आफै झुन्डेर मर्नु पर्यो। तर प्रभुले उसलाई केही पनि दण्ड दिएको कुरा हामी बाइबलमा हेर्दैनौँ है। बाइबलमा भन्नुभएको छैन प्रभुले यसले यो गल्ती गर्यो, प्रभुलाई धोका दियो अनि यो उसले चाहिँ सजाय पायो भनेर यसरी लेखेको छैन। त्यसै कारण तपाईँ र हामीले पनि त्यस्ता धोकेबाजहरूलाई पनि, त्यस्ता दुष्ट मानिसहरूलाई पनि तपाईँ हामीले क्षमा गर्ने काम हाम्रो जीवनमा हुनुपर्छ। अनि मात्रै प्रभुलाई खुसी लाग्छ है। तपाईँलाई थाहा छ, एउटा शब्द म पढेर तपाईँलाई सुनाउँछु, एउटा वचन, यो दोस्रो सामुएल 12 अध्यायको 11-14 तिर छ, 11-13 देखि 14सम्म छ। तब दाउदले नातानलाई भने, मैले परमप्रभु विरुद्ध पाप गरेँ। नातानले तिनलाई जवाब दिए, परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन, तर यस कामद्वारा तपाईँले परमप्रभुका शत्रुहरूलाई भयङ्कर घृणाको मौका दिनुभएको छ, यसैले तपाईँको जन्मेको छ चाहिँ मर्नु है। अब थाहा छ त्यहाँनिर उसले एकदमै अफसोस गर्यो, तर दाउदले गरेको गल्तीको पनि प्रभुले त्यहाँनिर क्षमा पाएको छ। हो, उसले जुन सजाय छ उसले भोग्नुपर्ने, जसले गल्ती गर्छ, जसले पाप गर्छ, उसले पाउनुपर्ने सजाय पाउँछ नै। तर तपाईँ र हामीले दिने होइन सजाय, कसैलाई बदला दिने काम तपाईँ र मेरो होइन। तपाईँ र मैले त्यो व्यक्तिले क्षमा गर्नुपर्छ। किन तपाईँलाई थाहा छ, तपाईँ र मैले गरेको क्षमा दयाको कारण त्यो व्यक्तिको आत्मा, त्यो व्यक्ति परिवर्तन हुन सक्छ, उसको आत्मा बाँच्न सक्छ, जोगिन सक्छ। हामी यो खण्डमा हेर्छौँ भने दाउदले आफ्नो गल्तीलाई स्वीकारेको पाउँछौँ, बुझ्नुभयो? अनि अथवा दाउदले आफ्नो गल्ती परमेश्वरको अगाडि गएर स्वीकार गरे, तर के हो, छुपाएनन्। दाउदले चाहेको भएदेखि आफ्नो गल्ती होइन, मेरो गल्ती छैन भनेर छुपाउन सक्थे, तर दाउदलाई थाहा थियो मेरो गल्ती परमेश्वरको दृष्टिमा हुँदैन, छुप्दैन भनेर। अनि दाउदले मानिसको अनि आफ्नो इज्जतको वास्ता नगरी परमेश्वरको नजरमा असल बन्न खोजे। सबैको अगाडि उसले आफ्नो गल्तीलाई देखाइदिए, भनिदिए। अनि परमेश्वरले पनि त्यस्तै हृदय मन पराउनुहुन्छ। तपाईँ थाहा छ, सबैको अगाडि होइन त्यस्तो भएको, जसको हृदय पश्चातापी छ अथवा आफ्नो गल्ती स्वीकार गर्छ, दाउदको यस्तै हृदय देखेर नातानले भन्छन्, तपाईँको पाप परमेश्वरले क्षमा गर्नुभएको छ। जब परमेश्वरले नै क्षमा गर्नुहुन्छ भने तपाईँ हाम्रो के अधिकार एक अर्कालाई क्षमा नगर्ने, होइन? त्यसै कारण तपाईँ र मैले जहिले पनि एक अर्कालाई, आफ्नो भाइ बहिनीहरूलाई क्षमा गर्न जहिले पनि तयार हुनुपर्छ। तपाईँ थाहा किनभने यो क्षमा गर्नु चाहिँ एउटा उद्धारको सिँढी भनेर बाइबलले कति कति वक्ताहरूले मैले भनेको सुनेको छु। कसैले कसैले क्षमा गर्छ भने त्यो चाहिँ उद्धारको एउटा सिँढी उसले पार गरेको छ भनेर व्यक्तिले, बेलायतको एकजना व्यक्तिले भनेको मैले सुनेको छु। यदि हामीले अर्कोलाई क्षमा गरेनौँ भने हामीले पनि परमेश्वरबाट क्षमा पाउँदैनौँ, हो कि? मत्ती 7:2 देख्न हामी सक्छौँ है। अनि साँचो क्षमा के हो तपाईँलाई थाहा छ भनेर त्यहाँ लेखिएको छ मत्ती 7:2 साँचो क्षमा के हो भनेर बुझेका वा जानेका छैनौँ। त्यसैले हामी दोषी ठहरिएका छौँ, किनभने एक अर्का क्षमा नगरेको कारण हामी एक दोषी ठहरिन्छौँ, प्रभुबाट दोषी बनेका छौँ है। अनि लुकाको पुस्तकमा पनि भनेको छ, भन्नुभएको छ अनुसार देऊ अनि तिमी देऊ अनि तिमी क्षमा गर अनि मात्र तिमी क्षमा पाउनेछौ भनेर विभिन्न ठाउँमा प्रभुले पटक पटक यो कुरा दोहोऱ्याइरहनु भएको छ है। त्यसै कारण तपाईँ हामीले क्षमा चाहिँ गर्नलाई जतिखेर पनि तयार हुनुपर्छ। कतिपल्ट मलाई थाहा छैन तपाईँहरूलाई, हामी सबैलाई थाहा छ कतिपल्ट पढिरहेको कुराहरू हुन्। कतिपल्ट क्षमा गर्ने त 7 गुणा 77 पल्ट तपाईँहरू मैले क्षमा गर्नुपर्छ। यानि कि बाँचुन्जेल क्षमा गर्ने भनेको कति क्षमा गर्ने, मैले कति दया गर्ने, कति भलो गर्ने उसको, कति मलाई सताइरहेको छ, कति गलत काम गर्छ उसले, कति पाप गरिरहेको छ, म यसलाई क्षमा गर्दिनँ भनेर कहिले भन्नुहुन्न आफ्ना भाइ बहिनीहरूलाई। प्रभुले भन्नुभएको छैन। तपाईँहरूलाई थाहा छ मैले कतिपल्ट दिनमा गल्ती गरेको छु। यूहन्ना पहिलो यूहन्नाको 7 पदतिर, 1 अध्यायको 7 पद 8 पद 9 पदतिर हामी पढ्छौँ, त्यहाँ भनेको छ कि मानिसले दैनिक जीवनमा गल्ती गरिरहेको हुन्छ, तर जो मानिस गएर प्रभुको सामु गएर आफ्नो पापको पश्चाताप गर्छ त्यो चाहिँ प्रभु योग्य ठहरिन्छ भनेर। त्यसै कारण तपाईँ हामी प्रत्येक कोही बाँचेका छैनौँ, चाहे पास्टर होस्, चाहे एल्डर होस्, चाहे डिकन होस्, चाहे ठुलो मेसिनरी किन्नुहोस्, जस्तो सुकै मानिसले पनि गल्ती गरेकै हुन्छ। एउटा तराईमा एउटा उखान छ, किनभने म पनि तराईमा हुर्केको मान्छे, अनि खिरा चोर र हिरा चोर बराबरीको चोर हो साँच्ची नै है। तपाईँ र हाम्रो दृष्टिमा, मानिसको दृष्टिमा खिरा चोर भनेको काँक्रो चोरलाई चाहिँ हामी क्षमा गर्न सक्छौँ, तर ठुलो चोर जुन धेरै सम्पत्ति चोर्ने अथवा हिरा चोरलाई चाहिँ हामी चाहिँ दण्ड दिन सक्छौँ। तर परमेश्वरले चाहिँ त्यो खिरा सानो चोर्नेलाई पनि दण्ड प्रभुको दृष्टिमा उति नै बराबरीको हो, र त्यो हिरा चोर्ने पनि बराबरी सजाय प्रभुले दिनुहुन्छ। त्यसै कारण तपाईँ र हामीले कुनै कुरामा पनि हामी कहिले पनि चुकेका छैनौँ। त्यसै कारण तपाईँ हामीले ती पापी भाइहरूलाई, ती गल्ती गर्ने भाइ बहिनीहरूलाई, त्यो तपाईँ हामीलाई सताइरहने भाइ बहिनीहरूलाई तपाईँ हामीले जहिले पनि, जहिले पनि क्षमा गर्नलाई हामी तयार हुनुपर्छ। क्षमा त्यतिखेर खान्छ जतिखेर ती भाइहरूले तपाईँ मेरो सताउँछन्, तपाईँ मलाई खेदो गरिरहेका छन्, अनि ती भाइ बहिनी पापमा परेका हामी देखिरहेका छौँ, त्यति बेला चाहिँ तपाईँ र हाम्रो क्षमा हेर्न चाहन्छ। त्यसै कारण तपाईँ र हाम्रो क्रिस्चियन जीवन चाहिँ क्षमाको जीवन हुनुपर्छ। तपाईँ र मैले आफैले आफूले आफूलाई हेर्नुपर्छ कि प्रभुले मलाई कति क्षमा गर्नुभएको छ। यदि कसैले आफूले आफूले हेर्छ नि प्रभुले क्षमा आफूले उसले देखेको छ भने पक्कै पनि त्यो भाइ बहिनीले उसले क्षमा गर्न तयार हुन्छ। त्यसै कारण वचनले भन्छ तपाईँ र मैले यदि आफ्नो अपराधलाई क्षमा जसरी गरेका छौँ त्यसरी मात्रै प्रभुले क्षमा गर्नुहुनेछ है। यदि हामीले त्यसो क्षमा गरेका छैनौँ भने हामीले क्षमा पाउन सक्दैनौँ। हामीलाई क्षमा पाउन, यदि हामीले क्षमा पायौँ भने हाम्रो उद्धार चाहिँ रहने छैन। उद्धार के हो रे? क्षमा चाहिँ एउटा उद्धारको पहिलो सिँढी हो भनेर एकजना ठुलो वक्ताले मैले भनेको सुनेको छु। अनि बाइबल पढ्दै जाँदा पनि ती धेरै ठाउँमा हामी हेर्छौँ है क्षमा कस्तो कुरा भन्छ। अनि यहाँ लेखेको छ, हामीलाई परीक्षा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य महिमा सदासर्वदा तपाईँकै हुन् होइन। अनि हामी प्रार्थना, प्रभु हामीलाई दुष्टको मुकाबला हुन नदिनुहोस्, हामीलाई त्यो पन्जाबाट छुटाउनुहोस्। यदि हामीले तपाईँलाई थाहा छ, एक भाइलाई एउटा बहिनीलाई क्षमा नगर्नु भनेको दुष्टको पन्जामा पर्नु हो है। त्यो शैतान जहिले पनि तँलाई मन पछार्न खोज्छ, पापमा पछार्न खोज्छ, क्षमा नगर, दया नगर, भलाइ नगर, त्यसलाई भन्न खोज्छ, दोष लगा, त्यसको विरोध गर, त्यसलाई इन्कार गर, उसको घृणा गर भनेर तपाईँलाई मेरो जहिले पनि शैतानले सिकाउँछ। तर तपाईँहरू हामीले बुझ्नुपर्छ कि प्रभुले के आवाज तपाईँलाई दिइरहनु भएको छ, प्रभुले सिकाएको कुरा के हो, प्रभुको चरित्र के हो, प्रभुको गुण के हो, प्रभुले भन्नुभएको कुरा के हो, हामीले सिकेको र जानेको कुरा के हो भनेर। त्यसै कारण तपाईँ र मेरो जीवन चाहिँ क्रिस्चियन जीवन चाहिँ क्षमाको जीवन बाँचुन्जेल तपाईँ र मैले एक अर्कालाई क्षमा दिएर ख्रिस्टको पाइला हामी बढ्न सक्छौँ। अनि हाम्रो उद्धार मुक्तिको पहिलो हाम्रो कोट्किला पार त्यसै गरी क्षमा गर्दै, दया भलाइ कृपा गर्दै हामी अगाडि बढ्दै एक दिन त्यो स्वर्गीय स्थानमा हामी जान सक्नेछौँ है। यदि तपाईँ र मेरो जीवनमा क्षमा छैन भने पोसिबल छैन है। त्यस कारण हस्, धन्यवाद भाइ सुजनलाई पनि धेरै धेरै धन्यवाद। अनि आजको वचन सुन्दै गर्नुहुने सम्पूर्ण प्रियजनहरूमा लाई पनि म फेरि धन्यवाद दिन चाहन्छु भन्दै आजको वचनबाट म बिदा हुन चाहन्छु। जयमसिह।